सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्र तयारी गरेर बस्नुभएका सम्पूर्ण सर मिसहरूलाई मध्यनजर गरी माध्यमिक तह अध्यापन अनुमति पत्र नमुना प्रश्नोत्तर सेट-११ लिएर आइसकेको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, सफ्ट स्किलका कतिवटा उपक्षेत्र रहेका छन्? अप्सन क 24वटा, अप्सन ख 26वटा, अप्सन ग 29वटा र अप्सन घ 30वटा। यसको सही उत्तर रहेको छ अप्सन ग 29वटा। प्रश्न नम्बर 2, बाल अधिकारको आधारभूत क्षेत्र कुन हो? अप्सन क बाल बचाउ, अप्सन ख बाल संरक्षण, अप्सन ग बाल सहभागिता र अप्सन घ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिको सबै। प्रश्न नम्बर 3, समस्या समाधान विधिका प्रवर्तक को हुन्? अप्सन क मन्टेसोरी, अप्सन ख जर्ज पोल्या, अप्सन ग सुक्रात र अप्सन घ ब्याचलर। यसको सही उत्तर रहेको छ अप्सन ख जर्ज पोल्या। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 अनुसार साक्षरता शिक्षा कुन उमेर समूहलाई दिइन्छ? अप्सन क 15देखि 45 वर्ष, अप्सन ख 15देखि 60 वर्ष, अप्सन ग 10देखि 45 वर्ष र अप्सन घ 16देखि 45 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन क 15देखि 45 वर्ष। प्रश्न नम्बर 5, सामान्यतया शिक्षण कार्य के हो? अप्सन क कला, अप्सन ख विज्ञान, अप्सन ग पद्धति र अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन ग क र ख दुवै। प्रश्न नम्बर 6, शिक्षा नियमावली 2059को परिच्छेद कतिमा शिक्षक तथा विद्यार्थीको आचार संहिता रहेको छ? अप्सन क परिच्छेद 20, अप्सन ख परिच्छेद 21, अप्सन ग परिच्छेद 22 र अप्सन घ परिच्छेद 23। यसको सही उत्तर रहेको छ अप्सन ग परिच्छेद 22। प्रश्न नम्बर 7, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षा भन्नाले के सम्झनु पर्दछ? अप्सन क कक्षा 1देखि 8सम्म, अप्सन ख प्रारम्भिकदेखि कक्षा 7सम्म, अप्सन ग प्रारम्भिकदेखि कक्षा 8सम्म र अप्सन घ कक्षा 1देखि 9सम्म। यसको सही उत्तर रहेको छ अप्सन क कक्षा 1देखि 8सम्म। प्रश्न नम्बर 8, शिक्षाको सामाजिक कार्य कुन हो? अप्सन क परम्परागत, अप्सन ख प्रगतिशील, अप्सन ग तटस्थ र क्रान्तिकारी र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 9, सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वमा कुन पर्दैन? अप्सन क सामिप्यता, अप्सन ख सिकारुको बौद्धिक क्षमता, अप्सन ग वंशानुक्रम र अप्सन घ शिक्षण विधि। यसको सही उत्तर रहेको छ अप्सन ग वंशानुक्रम। प्रश्न नम्बर 10, दमनको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अप्सन क फ्रायड, अप्सन ख हर्लक, अप्सन ग ग्रेगर र अप्सन घ चार्ल्स जुड। यसको सही उत्तर रहेको छ अप्सन क फ्रायड। प्रश्न नम्बर 11, पियाजेका अनुसार पूर्व क्रियात्मक अवस्थाको समयावधि कुन हो? अप्सन क जन्मेदेखि 2 वर्ष, अप्सन ख 2देखि 7 वर्ष, अप्सन ग 3देखि 11 वर्ष र अप्सन घ 12 वर्ष माथि। यसको सही उत्तर रहेको छ अप्सन क जन्मेदेखि 2 वर्ष। प्रश्न नम्बर 12, युनेस्को स्थापना कहिले भएको हो? अप्सन क सन् 1944 डिसेम्बर 22, अप्सन ख सन् 1945 मार्च 5, अप्सन ग सन् 1946 नोभेम्बर 4 र अप्सन घ सन् 1932 अप्रिल 22। यसको सही उत्तर रहेको छ अप्सन क सन् 1946 नोभेम्बर 4। प्रश्न नम्बर 13, विद्यालय सुधार योजना निर्माण गर्ने संस्थागत जिम्मेवारी कसको हो? अप्सन क शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन ख सम्बन्धित विद्यालय, अप्सन ग सामुदायिक सिकाइ केन्द्र र अप्सन घ गाउँ नगर शिक्षा समिति। यसको सही उत्तर रहेको छ अप्सन ख सम्बन्धित विद्यालय। प्रश्न नम्बर 14, सामाजिक परिसरमा पर कुन पदमा रहने व्यवस्था रहेको छ? अप्सन क आमन्त्रित, अप्सन ख सदस्य सचिव, अप्सन ग संयोजक र अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन घ कुनै पनि होइन। प्रश्न नम्बर 15, सेटेलाइट विद्यालयको अवधारणा कुन परियोजनाले ल्याएको अवधारणा हो? अप्सन क शिक्षक तालिम परियोजना, अप्सन ख सेती परियोजना, अप्सन ग प्राथमिक शिक्षा परियोजना र अप्सन घ रेडियो शिक्षा शिक्षक तालिम परियोजना। यसको सही उत्तर रहेको छ अप्सन ख सेती परियोजना। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा रहेको छ, शिक्षक हुनका लागि अध्यापन अनुमतिपत्र अनिवार्य शिक्षा ऐनको कुन संशोधनले व्यवस्था गरेको हो? अप्सन क पाँचौं, अप्सन ख छैटौं, अप्सन ग सातौं र अप्सन घ आठौं। यसको सही उत्तर रहेको छ अप्सन क पाँचौं। प्रश्न नम्बर 17, व्यवस्थापन एक गतिशील एवं तद्वत धारणा हो। अप्सन क एकलपथीय, अप्सन ख बहुआयामिक, अप्सन ग निश्चित र अप्सन घ परिवर्तनशील। यसको सही उत्तर रहेको छ अप्सन ग निश्चित। प्रश्न नम्बर 18, विद्यार्थीले पालना गर्ने थप आचार संहिता कसले निर्माण गर्दछ? अप्सन क पर, अप्सन ख शिक्षक अभिभावक सङ्घ, अप्सन ग विद्यार्थी स्वयं र अप्सन घ विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर रहेको छ अप्सन घ विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 19, संयुक्त राष्ट्रसङ्घको कुन कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ? अप्सन क धारा 25 र 26, अप्सन ख धारा 26 र 27, अप्सन ग धारा 28 र 32 र अप्सन घ धारा 28 र 29। यसको सही उत्तर रहेको छ अप्सन घ धारा 28 र 29। प्रश्न नम्बर 20, छापिएका पठनयोग्य शैक्षिक सामग्रीलाई कस्ता सामग्री भनिन्छ? अप्सन क श्रव्य, अप्सन ख मुद्रित सामग्री, अप्सन ग श्रव्य दृश्य सामग्री, अप्सन घ स्थानीय शैक्षिक सामग्री। यसको सही उत्तर रहेको छ अप्सन ख मुद्रित सामग्री। प्रश्न नम्बर 21, शिक्षक निर्देशिकाको आवश्यकता किन पर्दछ? अप्सन क पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न, अप्सन ख शिक्षण योजना बनाई कार्यान्वयन गर्न, अप्सन ग पाठ्यक्रम र पाठ्यपुस्तकबीच सम्बन्ध स्थापित गर्न र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 22, अप्रत्यक्ष पाठ्यक्रम देखाएको मध्ये कुन हो? अप्सन क मुख्य पाठ्यक्रम, अप्सन ख समस्या केन्द्रित पाठ्यक्रम, अप्सन ग लुप्त पाठ्यक्रम र अप्सन घ विषय केन्द्रित पाठ्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन ग लुप्त पाठ्यक्रम। प्रश्न नम्बर 23, कक्षा 12 मा कुन शैक्षिक सत्रदेखि बहुपाठ्यपुस्तक लागू भएको हो? अप्सन क विक्रम सम्वत 2075, अप्सन ख विक्रम सम्वत 2076, अप्सन ग विक्रम सम्वत 2077 र अप्सन घ विक्रम सम्वत 2078। यसको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2078। प्रश्न नम्बर 24, प्रारम्भिक बाल विकासको वार्षिक समय घण्टामा कति रहेको छ? अप्सन क 560, अप्सन ख 570, अप्सन ग 476 र अप्सन घ 576। यसको सही उत्तर रहेको छ अप्सन घ 576। प्रश्न नम्बर 25, विद्यालय क्षेत्र विकास योजनाको पाँचवटा उद्देश्यमध्ये नपर्ने कुन हो? अप्सन क गुणस्तर तथा व्यवस्थापन, अप्सन ख समतामूलक पहुँच, अप्सन ग समता, अप्सन घ व्यावहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड यसको सही उत्तर रहेको छ अप्सन ग व्यावहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड। प्रश्न नम्बर 26, शैक्षिक नेतृत्वको प्रकारमा कुन पर्दछ? अप्सन क पदमा आधारित, अप्सन ख कार्यमा आधारित, अप्सन ग व्यक्तिमा आधारित र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27, विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ? अप्सन क सरकारवालाको जवाफदेहिता, अप्सन ख कुशल नेतृत्व, अप्सन ग अभिभावकको पूर्ण सहभागिता र अप्सन घ नियमित सुपरिवेक्षण। यसको सही उत्तर रहेको छ अप्सन क सरकारवालाको जवाफदेहिता। प्रश्न नम्बर 28, सुपरिवेक्षणको अवधारणा कुन देशबाट आएको हो? अप्सन क अमेरिका, अप्सन ख फ्रान्स, अप्सन ग चीन र अप्सन घ इटाली। यसको सही उत्तर रहेको छ अप्सन क अमेरिका। प्रश्न नम्बर 29, तलका मध्ये शिक्षकमा हुनुपर्ने सामाजिक सक्षमता कुन हो? अप्सन क मानवीय सम्बन्ध कायम गर्ने सिप, अप्सन ख राम्रो स्वास्थ्य, अप्सन ग धैर्य एवं सहनशीलता र अप्सन घ आकर्षक चेहरा। यसको सही उत्तर रहेको छ अप्सन क मानवीय सम्बन्ध कायम गर्ने सिप। प्रश्न नम्बर 29, सरी, प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 मा रहेको छ, कार्यमूलक अनुसन्धानमा गर्न सकिने सम्भावित शीर्षक मध्ये तलको मध्ये कुन पर्दैन? कार्यमूलक अनुसन्धानमा गर्न सकिने सम्भावित शीर्षक मध्ये तलको कुन पर्दैन? अप्सन क धेरैजसो विद्यार्थी गणित विषयमा उत्तीर्ण नहुनु, अप्सन ख विद्यार्थीहरू धेरैले कक्षा दोहोर्याउनु, अप्सन ग छात्राहरूको सिकाइमा समस्या, अप्सन घ सीता कक्षामा सधैँ ढिला आउनु। यसको सही उत्तर रहेको छ अप्सन घ सीता कक्षामा सधैँ ढिला आउनु। प्रश्न नम्बर 31, कार्यमूलक अनुसन्धानका लागि सम्भावित क्षेत्र कुन हो? अप्सन क शिक्षण विधि, अप्सन ख सिकाइ प्रक्रिया, अप्सन ग शिक्षण सिकाइमा विद्यार्थी सहभागिता र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 32, वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने कितान गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। यो भनाइ कसको हो? अप्सन क मन्टेसोरी, अप्सन ख टेलर, अप्सन ग सुक्रात र अप्सन घ फ्रोबेल। यसको सही उत्तर रहेको छ अप्सन ख टेलर। प्रश्न नम्बर 33, आधुनिक परीक्षा तथा सीमित उत्तर परीक्षा भनेर कुन परीक्षालाई जनाउँछ? अप्सन क विषयगत परीक्षा, अप्सन ख सामान्य परीक्षा, अप्सन ग वस्तुगत परीक्षा र अप्सन घ मौखिक परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन ग वस्तुगत परीक्षा। प्रश्न नम्बर 35, कुन मूल्याङ्कनलाई सुधारात्मक वा प्रोएक्टिभ इभ्यालुएसन भनेर चिनिन्छ? अप्सन क निर्माणात्मक मूल्याङ्कन, अप्सन ख निर्माणात्मक मूल्याङ्कन, अप्सन ग निदानात्मक मूल्याङ्कन र अप्सन घ सुधारात्मक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 35, विद्यार्थीको बहुमुखी गुण देखाउने अभिलेख कुन हो? अप्सन क उपचारात्मक मूल्याङ्कन, अप्सन ख डायरी अभिलेख, अप्सन ग सुधारात्मक मूल्याङ्कन र अप्सन घ मिश्रित, अप्सन घ सञ्चित अभिलेख। यसको सही उत्तर रहेको छ अप्सन घ सञ्चित अभिलेख।
प्रश्न नम्बर 36, विद्यार्थी आफैले आफ्नो बारेमा गर्ने मूल्याङ्कनलाई के भनिन्छ? अप्सन क व्यक्तिगत मूल्याङ्कन, अप्सन ख आत्मा मूल्याङ्कन, अप्सन ग प्रतिबिम्बन मूल्याङ्कन र अप्सन घ मिश्रित मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन ख आत्म मूल्याङ्कन। प्रश्न नम्बर 37, तलका मध्ये विद्यार्थीको सहभागिता बढी हुने विधि कुन हो? अप्सन क छलफल, अप्सन ख प्रश्नोत्तर, अप्सन ग निगमन र अप्सन घ प्रदर्शन। यसको सही उत्तर रहेको छ अप्सन क छलफल। प्रश्न नम्बर 38, पूर्णतया गरेर सिक्ने सिद्धान्तमा आधारित विधि कुन हो? अप्सन क प्रदर्शन विधि, अप्सन ख छलफल विधि, अप्सन ग प्रयोगात्मक विधि र अप्सन घ समस्या समाधान विधि। यसको सही उत्तर रहेको छ अप्सन ग प्रयोगात्मक विधि। प्रश्न नम्बर 39, दैनिक पाठ योजनाको मुख्य अङ्गमा तलका मध्ये कुन पर्दैन? अप्सन क उद्देश्य, अप्सन ख मूल्याङ्कन, अप्सन ग गृह कार्य र अप्सन घ शिक्षण क्रियाकलाप। यसको सही उत्तर रहेको छ अप्सन ग गृह कार्य। प्रश्न नम्बर 40, दैनिक पाठ योजनाको व्यावहारिक उद्देश्य कस्तो हुनु पर्दछ? अप्सन क क्रियाकलाप केन्द्रित, अप्सन ख विद्यार्थीमा आएको व्यवहार परिवर्तन यकिन गर्न सक्ने, अप्सन ग बहु अर्थ लाग्ने र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख विद्यार्थीमा आएको व्यवहार परिवर्तन यकिन गर्न सक्ने। प्रश्न नम्बर 41, दोहोरो सूचना प्रवाहको साधन तलका मध्ये कुन हो? अप्सन क रेडियो, अप्सन ख टेलिग्राफ, अप्सन ग टेलिफोन र अप्सन घ टेलिभिजन। यसको सही उत्तर रहेको छ अप्सन ग टेलिफोन। प्रश्न नम्बर 42, विद्यालयको IEMIS code number कति डिजिटको हुन्छ? अप्सन क 8, अप्सन क 7, अप्सन ग 9 र अप्सन घ 6। यसको सही उत्तर रहेको छ अप्सन ग 9। प्रश्न नम्बर 43, तलका मध्ये प्रिन्टरको आउटपुट कुन हो? अप्सन क सफ्ट कपी आउटपुट, अप्सन ख सफ्ट एन्ड हार्ड, अप्सन ग हार्ड कपी आउटपुट र अप्सन घ नन अफ the above. यसको सही उत्तर रहेको छ अप्सन ग हार्ड कपी आउटपुट। प्रश्न नम्बर 44, प्रश्न नम्बर 44 मा रहेको छ, यदि TOSUL शब्दका अक्षरहरूलाई पुनर्गठित गरेर कुनै फुलको अन्तिमबाट दुई स्थानमा कुनै स्थानमा कुन अक्षर रहन्छ? अप्सन क एल, अप्सन ख एस, अप्सन ग यु र अप्सन घ ओ। यसको सही उत्तर रहेको छ अप्सन ग यु. प्रश्न नम्बर 45, कति रकमको 12%ले रु 120 हुन्छ? अप्सन क 1000, अप्सन ख 1200, अप्सन ग 990 र अप्सन घ 1050। यसको सही उत्तर रहेको छ अप्सन क 1000। प्रश्न नम्बर 46, 21 85 253 509 dot dot what. Option क 405, अप्सन ख 505, अप्सन ग 705 र अप्सन घ 402। यसको सही उत्तर रहेको छ अप्सन ख 505। प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 मा रहेको छ, वैदिक विज्ञानता अनुसार सिकाइ सहजीकरण गर्न सहज हुने शैक्षिक सङ्गठन कुन हो? अप्सन क कक्षा शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग बहुकक्षा बहुस्तर शिक्षण र अप्सन घ एकीकृत शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन क कक्षा शिक्षण। प्रश्न नम्बर 48, विद्यार्थीका लागि विषय विज्ञता सेवा प्राप्त हुने शैक्षिक सङ्गठन कुन हो?
अप्सन क विषय शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग बहुकक्षा बहुस्तर शिक्षण र अप्सन घ एकीकृत शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन क विषय शिक्षण। प्रश्न नम्बर 49, शैक्षिक तथ्याङ्कले मुख्यतः कुन पक्षमा सहयोग पुर्याउँछ? अप्सन क योजना निर्माण गर्न, अप्सन ख शैक्षिक गुणस्तर अभिवृद्धि गर्न, अप्सन ग शैक्षिक व्यवस्थापन गर्न र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 50, शैक्षिक सूचना व्यवस्थापन प्रणालीको चक्रमा सबैभन्दा बढी गरिएको कार्य कुन हो? अप्सन क सङ्कलन, अप्सन ख प्रविधिकरण, अप्सन ग विश्लेषण र अप्सन घ छलफल। यसको सही उत्तर रहेको छ अप्सन घ प्रविधिकरण। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।